तुल्सी थापा मकवानपुरमा मैले सबैभन्दा पहिला उहाँलाई चिनेको एउटा कुशल प्रधानाध्यापकका रूपमा मैले उहाँलाई चिनेको हुँ र उहाँकै विद्यार्थी पनि हुँ। र कालिका मावि नामटारमा उहाँले अध्यापन गराउने क्रममा मैले थापा सर सृजनशील हुनुहुन्छ, थापा सरले केही नयाँ कुरा लेख्नुहुन्छ भन्ने कुरा त्यो थाहा थिएन। पछि हेटौँडामा आइसकेपछि मैले 2055-56 सालतिर थापा सरको एउटा युसेसले निकालेको एउटा पुस्तकमा तुल्सी थापाको एउटा निबन्ध पढ्ने अवसर प्राप्त गरेँ। त्यो निबन्धमा थापा सरले चेपाङहरूको बस्तीसम्म कसरी पुग्न सकिन्छ र कसरी चेपाङहरूलाई चिन्ने भन्ने विषयमा असाध्यै मिठो तरिकाबाट उहाँले त्यो लेखेको मैले पाएँ। र त्यसपछि मात्रै मैले थापा सर ए लेखक पनि हुनुहुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। पछि तुल्सी थापा सरको सामिप्यता बढ्दै गयो उहाँसँग र कविता लेखनका यात्रामा पनि हामी सँगसँगै रह्यौँ र थापा सरको लेखन प्रवृत्तिलाई हेर्दा उहाँ असाध्यै बलशाली कवि हुनुहुँदो रहेछ भन्ने कुरो पछि मलाई थाहा भयो। एक निमेष अनन्तको दाना कविता सङ्ग्रह भनेर बजारमा आएको छ। उहाँ कुशल नाटककार पनि हुनुहुन्छ र कवि पनि हुनुहुन्छ। र यसरी हेर्दाखेरि मैले थापा सरमा देखिएको चाहिँ केही लेखन प्रवृत्तिलाई हेर्दा उहाँका जुन दाना कविता भन्ने जुन नेपाली साहित्यमा आएको छ उहाँको, यो चाहिँ धेरैले भन्दाखेरि चाहिँ हाइकु शैलीका कविता भनेर भन्ने गरेका छन्। हाइकुले 5-7-5 को अक्षर संरचनालाई आधार मान्छ भन्ने एउटा नेपाली साहित्यमा त्यो खालको परम्परा छ। र तर त्यो पनि थापा सरको कविता त्यो हाइकु पनि होइन भन्ने लाग्छ। र त्यसै गरी केही म चाहिँ यो साहित्यविदहरूका उसमा चाहिँ हेर्दाखेरि विचारहरूलाई हेर्दा के लाग्छ भने थापा सरको कविता मुक्तक हो कि मुक्तक विधासँगको हो कि भन्ने खालको पनि देखिन्छ। तर थापा सरको मुक्तकीय संरचना जो रुवायत शैलीमा जुन साहित्य लेख्ने चलन छ, मुक्तक लेख्ने चलन छ, त्यो क्रमभन्दा चाहिँ उहाँ माथि हुनुहुन्छ। र अर्को कुरा चाहिँ मैले के देखेको छु भने थापा सरको अर्को लेखनको हिसाबमा चाहिँ यो कविता चाहिँ लगभग ताङ्काको नजिक छ भन्ने लाग्छ। जापानमै प्रयोग हुने जुन ताङ्का भन्ने जुन एउटा साहित्यिक एउटा छ, विधा छ, कविताकै एउटा विधा हो, त्यसैलाई आधार मानेर जुन कविता लेखनसँग चाहिँ नजिक हो कि भन्ने लाग्छ। र थापा सरका कविताहरूलाई सरसर्ती पढ्दाखेरि मैले केही बोध गरेका, मलाई केही अनुभूत गरेका कुराहरू चाहिँ के लाग्छ भने उहाँको कवितामा चाहिँ दर्शनको प्रभाव चाहिँ बढी छ, दर्शन छ, मिथकहरूको प्रयोग उहाँले असाध्यै कुशलतापूर्वक गर्नुभएको छ। र अनि उहाँको दर्शन चाहिँ के लाग्छ कविता पढ्दै गर्दा भने उहाँ बौद्ध दर्शनसँग अझ बढी नजिक हो कि भन्ने लाग्छ। मैले समग्रमा छोटकरीमा भन्दा चाहिँ म उहाँलाई के भन्छु भने उहाँ एउटा बलशाली कवि हुनुहुन्छ, उहाँका कविता कविता जस्तै छन् र उहाँ कविता जस्तै कविता लेख्ने स्रष्टा हुनुहुन्छ भन्ने चाहिँ म उहाँको त्यसरी म उहाँलाई परिचित गराउन चाहन्छु। र मलाई उहाँका मन परेका केही कविताहरू, धेरै कविताहरू उहाँका राम्रा छन् र त्यसमध्येबाट म एक दुईवटा कविताहरू यहाँ वाचन गर्छु। बिरामी देश। दिवसहरूमा चलमलाउँछ, त्यसपछि थाहै हुन्न कतिखेर अचेत पल्टिन्छ। त्यसै गरी उहाँको कविता अर्को मलाई मन परेको अर्को कविता छ वार्ता। यो चाहिँ अहिले समसामयिक नेपाली जुन राजनीति छ, जे कुरामा पनि वार्ता गरिहाल्ने तर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु नपर्ने जुन खालको परिवेश छ त्यो परिवेशलाई उहाँले अत्यन्त सटिक ढङ्गमा व्यक्त गर्नुभएको छ। जस्तो उहाँले लेख्नुभएको छ वार्तामा, उसले नभनेका कुरा मैले सुने, मैले जे भने उसले सुनेन। उसले नभनेका कुरा मैले सुने, मैले जे भने उसले सुनेन र हामीले सौहार्द वार्ता गऱ्यौँ। र त्यस्तै उहाँको अर्को मलाई मन परेको कविता आशा, यो निकै आशावादी कविता हो यो। र उहाँको यो कविता जस्तो केही मान्छेहरूले भन्ने गर्छन् थापा सरको कवितामा चाहिँ प्रगतिशीलता छैन भन्ने खालको जुन बेला बेलामा त्यो टिप्पणी भएको देख्छु, तर मैले चाहिँ त्यो देखिरहेको छैन। उहाँले आशामा लेख्नु भएको छ, बास त्यहाँ बसौँ, बास त्यहाँ बसौँ, देखिनेछ जहाँबाट भोलिको बिहानी। जुलुस, अहिले प्राय जुलुसमा देखिने कुरो उहाँले लेख्नु भएको छ, त्यो यस्तो भिड हो, त्यो यस्तो भिड हो, त्यहाँ घुसिएर थाहा पाउनेछौँ, सबै एक्ला एक्लै हिँड्दैछन्। यो चाहिँ के लाग्छ भने यो कविता, यो जुलुस भन्ने कविता पढ्दा चाहिँ मैले एउटा कतै पढेको थिएँ।
औसत मान्छेहरू भन्दा विशिष्ट मान्छेहरू भिडबाट टाढा हुन्छ। त्यसकारण थापा सरको यो कवितामा चाहिँ मैले देखेको पनि यही हो, भिडमा विशेष मान्छेको उपस्थिति हुँदैन र औसत मान्छेहरू भिडमा नै रमाउँछन् र औसत मान्छेहरू भिडमै हुन्छन् भन्ने कुराको एउटा दरिलो प्रमाणका रूपमा कवि तुल्सी थापाले जुलुस कवितामा यो व्यक्त गर्नुभएको छ। र उहाँ नेपाली कविता, समसामयिक नेपाली कवितामा एउटा मानक कविका रूपमा स्थापित स्रष्टाको रूपमा मैले उहाँलाई बुझेको छु र चिनेको छु। धन्यवाद।